किनभने लिम्बूहरू बोल्छ, लिम्बूहरूको ढुङ्गा माटो बोल्छ। मलाई ओभरटेक गरेर के अरे 75 साल वैशाख 21 गते महासभा देवेन्द्र ओनेमले गर्यो। ठिक छ, राम्रो काम गर्यो भने किन बाँध्नु भनेर मैले
त्यो सुनसरीमा दर्ता भयो होइन?
हजुर मैले छोडिदिएँ, बोलिनँ। तर म त औपचारिक रूपले 2054 साल 48 सालदेखि त म औपचारिक रूपले के अरे सबै के अरे लिखित रूपले लिम्बू समाजले त दिएको छु नि प्रमाणहरू। युमा सम्यो धर्म हुनुपर्छ, लिम्बूहरू लोप उन्मुखमा छौँ, सबै कोही क्रिस्चियन भए, कोही सत्याङ्बा भए, कोही के अरे हिन्दूले च्यापे, कोही बौद्धले च्यापे, सक्नु आँट्यौँ। त्यस कारणले हामी सोचन हुनु आवश्यक छ भनेर, लोप उन्मुखमा छ भनेर मैले प्रचार प्रसार त्यो कुराहरू देवेन्द्र ओनेमले मलाई ओभरटेक गरेर युमा सम्यो महासभा धरानमा 75 साल वैशाख 21 गते अधिवेशन ठोक्यो। त्यसमा मलाई निम्तो गरेन, उनीहरूले त मलाई काट्नु छ नि अरिसियाहरूले। अनि त्यहाँदेखि उनीहरूले म बोलाएर मेरो खुसीले गएँ, खुसीले गएर मेरो परिचय पत्र त्यो महासभामा बाँडे, त्यो प्रमाण भयो। झन् उनीहरूले जति गरोस् न के, सत्य कुरा झुटो हुँदैन। म त 48 साल वैशाख 29 गतेदेखि त लिखित रूपमा के अरे किताब 12 चोटि लेखेँ लिम्बू जातिको संस्कारहरू। म राष्ट्रिय सम्मान पनि के अरे प्रतिभा पुरस्कार पनि प्रज्ञाबाट पाइसकेको छु इतिहास आफ्नै लिम्बू जातिहरूको लेखेर। त्यो देवेन्द्र अन्धाले के चाहिँ गरेको छ? त्यो 2-4 करोड रुपियाँ छ भन्दैमा को डराउँछ? तर त्यसको सल्लाहकार को भन्दाखेरि समाजशास्त्री बनाउँदो चोर अर्जुने बाबु छ भन्ने एउटा सत्तारमा मेरो पाण्डुलिपि चोर्ने त्यसको त्यो सल्लाहकार त्यो हो मान्छे। त्यसको कुरा सुनेर मलाई कट्टाउने ठिकै छ, राम्रो काम गर्यो भने त सबै लिम्बू जाति हुन् ल भनेर छोडिदिएको त 72 सालदेखि मलाई 8 वर्षसम्म एउटा के पनि गरेँ, एउटा के अरे युमा सम्यो धर्मको एउटा परिभाषा अथवा यसरी कार्य सञ्चालन गर्ने विधि पनि के पनि सुनिएन। यो त राजनीति होइन, राजनीतिमा पो जे बोल्दा पनि हुन्छ, यो त जातीय पहिचानको कुराहरू अगाडि बढाउनु पर्थ्यो, खोइ त भनेर ठिक्क म मन दुखी राखेर बसेको थिएँ। त्यतिखेर यो हाम्रो भीमसेन लिङ्गदमजीहरू, हाम्रो पदमचाजीहरू यी यहीँ त हुनुहुन्छ, उनीहरू एक भएर मलाई खेदायो, खेदाउने यिनीहरू नै हो। यी उहाँ बसी हाँसेर बसिरहनु भएको छ, मलाई खेदाउने यिनीहरू नै हो। अनि त्यतिखेर मैले भने मलाई खाने बाघले तपाईँहरूले पनि खान्छ है। अहिले पनि म भनिराखेको छु, तिनीहरूले फेरि भनि आफ्नो पालेको कुखुराले तिमीहरूको आँखा ठुङ्छ, फराकिउँदै तिमीहरूको काम गर यही हो भनेको छु। अनि खेदुवा गर्यो मलाई, खेदुवा गर्यो, खेदुवा गरेर 6-7 वर्षमा त उनीहरू फेरि लट्ठालिङ भएर हाम्रो हर्क सरसँग भेट्नु गएँ। हर्क सरले बिचरा सास यत्रो फेरेछ। अनि ल हर्क सर जस्तोले बिहार किन्छ, मङ्सिर 15 गते जाँदा बिहार र मासुले सत्कार गर्यो। अब दह्रो मान्छे भेट्टैयो भन्ने रहेछ। खुसियाली साथ कुखुराको फिला बिहारले अगाडि धरान बाटो गएर अब उनीहरूको मुन्दुम केन्द्र भनेर अफिसै छुट्याइसकेको रहेछ, मलाई के थाहा। अनि यता रुख ढल्डु र हावा ठ्याक्कै मिल्यो, यता म पनि ढुकिराखेको, उनीहरू पनि पेलमा परिराखेको, देवेन्द्रको पेलै परिराखेको, ठ्याक्कै मिल्यो। ल भनेर साटकाट गरौँ भन्ने भयो। त्यहाँदेखि देवेन्द्र ओनेमको उपरमा विकल्प ठोक्ने, ल यो देवेन्द्रले खुसी गर्नु चाहिँ नदिने भन्ने म देवेन्द्र ओनेमको उपरमा चाहिँ म जे पनि बोल्छु। त्यो मलाई सिङ्गो राष्ट्र नायक हाम्रो राजाहरूको त जरो खेल्यो भने 2-4 करोड रुपियाँको के मतलब, ठोक्ने यो मुलाले चाहिँ भनेर। अब देवेन्द्रमाथि मेरो गुनासो के थियो भन्दाखेरि लिम्बू जातिको संस्कारमा बर्खी अथवा सुधोमा अनेम वंशावलीमा खुसी खुसी लेखेर उनीहरू अनेम म सेरेङ चम्पाङ हुँ। मेरो आफ्नै काका भक्तिशेर मर्दाखेरि पहिला गर्नुपर्ने पछि गर्यो, पछि गर्नुपर्ने पहिला गर्यो। अनि त्यो नुन तेलको दिनमा किन यस्तो काम गरेको हो भन्दाखेरि बाजियो त्यहाँका प्रेतहरूसँग। अनि यो कहाँदेखि यसो गर्यो भनेर खोजे विषयहरू खोजेको त अनेम वंशावलीमा पो लेखेको रहेछ। अनि उनीहरूको धर्मगुरुले त्यो पछ्याएको रहेछ। ए तिमीहरूको चाहिँ त्यो मैले ढुकिराखेको, उनीहरू चाहिँ पिरमा परेको, ठ्याक्कै हावा आउनु रुख ढल्नु ठ्याक्कै मिल्यो।
खोल्यो होइन, अनि पोसाएपछि यहाँ लेख्नुपर्ने।
अनि त्यहाँदेखि हामीले यो सोच भएको हो। साथीहरू सबैलाई म यही जानकारी दिन्छु।